Alright, so today I'm going to do a revision about on the topic comparative advantage theory of international trade, जुन चाहिँ हाम्रो डेभिड रिकार्डो इकोनोमिक्सले चाहिँ प्रोपाउन्ड गरेको। यो चाहिँ हाम्रो कति 8 मार्क्स क्यारी गर्छ क्या, हाम्रो बोर्ड एक्जाममा चाहिँ 8 मार्क्सको क्यारी गर्छ। यसलाई चाहिँ हामीले अलि सकेसम्म चाहिँ लेन्दी लेख्नुपर्छ कि लाइक 1.5 पेजेस जस्तै। अब यसलाई एक्सप्लेन गर्नुपर्दा छ नि, the comparative advantage theory of international trade was propounded by classical economist David Ricardo. यो चाहिँ डेभिड रिकार्डोले नै प्रोपाउन्ड गरेको हो कि इन 1817 AD। यो चाहिँ सबलाई थाहा छ यो डेट चाहिँ 1817 AD। This theory is also known as the Ricardian theory of international trade, as he has explained this theory on the basis of comparative cost. यो थ्योरीलाई चाहिँ हामी Ricardian theory of international trade पनि भनिन्छ, किनकि छ नि यसले यो थ्योरीलाई चाहिँ एक्सप्लेन गरेको छ के को बेसिसमा भन्नुपर्दा चाहिँ on the basis of comparative cost. Comparative cost यो चाहिँ इन्ट्रोडक्सन पार्ट भयो। अब यसलाई एक्सप्लेन गर्नुपर्दा छ नि, this theory is based on the difference in the cost of production of common goods in different countries. The cost of production of a commodity may differ from country to country because of various reasons such as climate change, natural resources, geographical situation, etc. Thus, each country is specialized to produce such goods in which the competitive cost of production is least and has the greatest returns. अब यसलाई सिम्पलमा भन्नुपर्दा छ नि, यो थ्योरी चाहिँ difference of cost of production of common गुड्सको आधारमा चाहिँ बेस छ अरे के। कमन गुड्स हुन्छ नि त्यसको त्यो कस्ट अफ प्रोडक्सनको डिफ्रेन्सको आधारमा चाहिँ बेस छ अरे इन डिफ्रेन्ट कन्ट्रिज। थरी थरी कन्ट्रीको बिचमा त्यो कमन गुड्स प्रोडक्ट हुन्छ नि, त्यसको त्यो कस्ट अफ प्रोडक्सनको डिफ्रेन्टको आधारमा चाहिँ यो थ्योरी बेस छ भनेको छ। त्यो cost of production of commodity छ नि, के अरे एउटा कमोडिटीको कस्ट अफ प्रोडक्सन चाहिँ फरक हुनसक्छ अरे कि, त्यो चाहिँ कन्ट्री टु कन्ट्री फरक हुनसक्छ। के को कारण भन्नुपर्दा because of various reasons such as जस्तै क्लाइमेट चेन्ज भयो, नेचुरल रिसोर्सेस भयो, जियोग्राफिकल सिचुएसन, यस्तो यस्तो आधारमा चाहिँ त्यसको त्यो कस्ट अफ प्रोडक्सन हुन्छ नि कमोडिटीहरूको, त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ भनेको छ। त्यसैले इच कन्ट्री सबै कन्ट्री छ नि it is specialize to produce such goods, यस्तो खालको गुड्स चाहिँ प्रड्युस गर्न चाहिँ स्पेसलाइज हुनुपर्छ जता चाहिँ त्यो कम्पिटेटिभ कस्ट अफ प्रोडक्सन चाहिँ थोरै हुन्छ, कस्ट चाहिँ थोरै हुन्छ अनि ग्रेट रिटर्न्स हुन्छ नि, प्रफिट त्योबाट आउने त्यो पैसा चाहिँ त्यो चाहिँ धेरै हुन्छ भनेको छ कि। Cost of production is least and has the greatest returns, त्यो भने। एजम्सनको कुरा गर्नुपर्दा यता चाहिँ हामीले सकेसम्म चाहिँ 8वटा चाहिँ एजम्सन लेख्नुपर्छ अरे कि। यो चाहिँ मेनली 8 मार्क्समै सोध्ने गर्छ, त्यसैले हामीले 8वटा पोइन्ट चाहिँ लेख्नै पर्छ अरे। सबै सजिलो छ। अब यतिले कन्ठा गर्नुभन्दा नि यसलाई ब्रेकडाउन गरेर पढे हुन्छ कि, लाइक 8वटा पोइन्ट छ होइन, 4 4 पोइन्ट त्यो गरे हुन्छ। फर्स्टमा चाहिँ there are only 2 countries and 2 commodities, दुईवटा कन्ट्री र दुईवटा गुड्सहरू मात्र छ भने हो। अब दुवै कन्ट्री छ नि, बोथ कन्ट्रीले चाहिँ प्रोड्युसेस सिमिलर गुड्स, दुवै कन्ट्रीले चाहिँ सिमिलर सेम सेम टाइपको गुड्सहरू प्रड्युस गर्छ भनेर चाहिँ होमोजेनियस गुड्स प्रड्युस हुन्छ भनेर छ। त्यसै गरी दुवै कन्ट्रीको त्यो पिपलहरूको टेस्ट चाहिँ सेम हुन्छ भने चाहिँ the taste of people are same in both the countries. अर्को भने चाहिँ लेबर चाहिँ छ नि, labour is the only factor of production. Factor of production हाम्रो 4वटा छ, त्यहाँबाट लेबरलाई मात्रै कन्सिडर गरेको छ कि यो थ्योरीले चाहिँ। अर्को छ हाम्रो cost of production is measure in terms of labour, यो सेम छ नि, लेबर चाहिँ फ्याक्टर अफ प्रोडक्सन भयो, त्यसै गरी कस्ट अफ प्रोडक्सन छ नि त्यो चाहिँ लेबरको आधारमा चाहिँ हामीले मेजर गरेको छ भनेको छ। अर्को छ प्रोडक्सन टेक्नोलोजी रिमेन्स कन्सट्यान्ट। प्रोडक्सनमा जति जति त्यो टेक्नोलोजी हुन्छ नि त्यो कहिले पनि चेन्ज हुँदैन अरे कि, it remains constant, fix हुन्छ भनेको छ। अर्को छ the resources are perfectly mobile within the country but perfectly immobile between the country. जति नै रिसोर्सेसहरू हुन्छ नि त्यो चाहिँ देशभित्र चाहिँ यताउता ट्रान्सपोर्ट गर्न मिल्छ भनेर चाहिँ कि त्यसको त्यो मुभमेन्ट गर्न मिल्छ भनेर चाहिँ, तर त्यो दुईवटा कन्ट्रीको बिचमा छ नि त्यो रिसोर्सेसहरू चाहिँ इमोबाइल छ अरे कि, त्यो चाहिँ चलाउन मिल्दैन भनेको छ, it cannot be move भनेको छ। अर्को लास्टमा छ नो ट्रान्सपोर्टेसन कस्ट, अब ट्रान्सपोर्टेसन कस्ट चाहिँ लाग्दैन भनेको छ यो थ्योरी अनुसार चाहिँ। यता यो हाम्रो टेबल छ, अब यो टेबल चाहिँ सजिलो छ। अब हेर्दा चाहिँ 4 कसरी आयो, 18 कसरी आयो, कसरी आयो भनेर चाहिँ अलि हामीहरूले त्यो डाउट जस्तो लाग्छ, तर यो सजिलो छ। फर्स्टमा छ नि फिगरमा चाहिँ हाम्रो ब्रेड र butter 2 types of goods भयो नि, सेम सेम कन्ट्री छ कि दुईवटा कन्ट्री हुन्छ नि, इन्डिया नेपाल भयो जता छ नि per KG cost of production चाहिँ लेबर आवरमा चाहिँ हामीले मेजर गर्छ भनेको छ कि it is measure in terms of labour. अघि पढ्यो नि के अरे कस्ट अफ प्रोडक्सन, यो cost of production it is measure in terms of labour, यो सेम हो। अर्को हाम्रो अपर्च्युनिटी कस्ट हुन्छ। फर्स्टमा छ नि यहाँ 2 र 3, यो चाहिँ हामी नर्मल लेख्यो कि यो कसरी आयो भन्नुपर्दा 2 इन्टु 2, 2 2 ज 4 आयो, 2 2 ज 4। अर्को भने चाहिँ 3 5 15, 3 6 18, 3 into 6 18 आयो भने चाहिँ 1 bread equals to 2 kg butter। अर्को भनेको 1 bread equals to 6 kg butter भयो। यो 6 2 र 6 छ नि, यसलाई हामीले फेरि यता लेख्नुपर्छ कि यता चाहिँ 1 butter equals to 1/2, यो छ नि 1/2 गर्दैन, 1/6 गरेर यता लेखिदिने कि सजिलो छ यो टेबल चाहिँ। अब यसलाई एक्सप्लेन गर्नुपर्दैछ नि। अब comparative advantage difference refers to that situation in which one country has an absolute advantage in the production of both goods, but there is a competitive advantage in the production of one commodity instead of other because of the difference in the cost ratio. यो कम्पिटेटिभ एडभान्टेज डिफरेन्स भनेको छ नि, यो चाहिँ एउटा यस्तो सिचुएसनहरू कि जता चाहिँ एउटा कन्ट्रीसँग चाहिँ एब्सोल्युट एडभान्टेज हुन्छ अरे। अब यो दुईवटा गुड्स छ नि हाम्रो, ब्रेड र बटर, यता दुवैमा एडभान्टेज भनेको चाहिँ इन्डियाले छ कि, किनकि यता कस्ट भनेको थोरै छ, यहाँ 4 छ, यता 18 छ, यता 2 छ, यता 3 छ। इन्डियाले चाहिँ एब्सोल्युट एडभान्टेज छ अरे कि दुवै गुड्समा। तर एउटा कन्ट्री चाहिँ यति एउटा मात्रै कमोडिटीमा चाहिँ त्यो स्पेसलाइज, त्यसमा चाहिँ कस्ट थोरै हुन्छ अरे if we measure it in terms of opportunity cost। त्यो बिस्तारै आउँछ। यहाँ भन्छ नि, but there is a competitive advantage in the production of one commodity instead of other because of the difference in the cost ratio। यो कस्ट रेसियो छ नि, यो चाहिँ यसको त्यो डिफरेन्सको आधारमा चाहिँ एउटा एउटा कमोडिटीको प्रोडक्सनमा चाहिँ थोरै खर्च लाग्छ भनेर छ कि। अब हेरौँ, in the above table India needs 4 labour hours to produce 1 kg bread and 2 labour hour to produce 1 kg butter। यो भन्यो 4 kg र 2 kg, 4 kg चाहिँ ब्रेडको लागि भयो, 2 kg चाहिँ बटरको लागि भयो कि 1 kg यो चाहिँ इन्डियाको भयो। अब नेपालको केसमा हेर्ने हो भने चाहिँ नि 18 kg labour hour लाग्छ कि, 18 kg labour hour to produce butter, to produce bread। अर्को भनेको चाहिँ 3 kg labour hours in order to produce butter। यस्तो केसमा छ नि नेपालमा चाहिँ 18 लेबर our चाहियो to produce 1 kg bread, 3 labour hour to produce 1 kg butter। 10 यता हेरेर हामीले थाहा पाउँछ इन्डियालाई चाहिँ एडभान्टेज छ, किनकि उसको खर्च छ नि, नम्बर चाहिँ थोरै छ कि, खर्च थोरै छ। Thus India has absolute advantage of production of both goods at lower cost than Nepal। नेपालभन्दा चाहिँ थोरै खर्च लागिरहेको छ कि इन्डियालाई चाहिँ। अब एउटा क्वेसन आउँछ क्या हामीले, न question arises whether Nepal should not produce both goods or Nepal should import both goods from India। अनि नेपालले चाहिँ नि यो गुड्सहरू चाहिँ प्रड्युस नगर्ने कि त इन्डियाबाट चाहिँ इम्पोर्ट गर्ने भनेर चाहिँ एउटा क्वेसन आउँछ कि, एउटा डाउट जस्तो क्रिएट हुन्छ। तर अब यो Ricardian theory of international trade पढिरहेको छ नि हामीले, यसको अनुसार चाहिँ both countries will get benefit if they produce goods according to competitive cost advantage। यो कम्पिटेटिभ कस्ट एडभान्टेजको थ्योरी छ नि, यो अनुसार गुड प्रड्युस गर्यो भने चाहिँ दुवै कन्ट्रीलाई चाहिँ फाइदा पाउँछ अरे कि एकअर्काबाट चाहिँ, they will get benefit from each other। From the table it is clear that India opportunity cost of producing 1 kg bread is equals to 2 kg butter। त्यसै गरी नेपालको चाहिँ 1 kg bread भनेको चाहिँ 6 kg butter, यहीँ छ नि फिगरमा। 1 kg bread equals to 2 kg butter भयो, 1 kg bread equals to 6 kg butter for Nepal। यस्तो अवस्थामा छ नि, by comparing the opportunity cost, ए माथि हो, by comparing the opportunity cost of producing 1 kg bread, India has lower opportunity cost than Nepal। अब हेर, यो कस्ट छ नि 2 kg 6 kg, अब यता चाहिँ थोरै खर्च लागेको छ अरे कि इन्डियाले चाहिँ, त्यसरी इन्डियाले चाहिँ यो प्रड्युस गर्नुपर्छ अरे कि 1 kg bread cost than Nepal। Hence India has competitive cost advantage in the production of bread। अब ब्रेड प्रड्युस गर्न चाहिँ अपर्च्युनिटी कस्ट चाहिँ इन्डियामा चाहिँ थोरै छ अरे कि, कस्ट थोरै छ, त्यसैले इन्डिया चाहिँ त्यो प्रड्युस गर्नुपर्छ, किनकि कस्ट थोरै हुनेको मतलब उनीहरूले चाहिँ प्रफिट धेरै पाउन सक्छ कि प्रोडक्सन गऱ्यो भने। त्यसै गरी similarly India opportunity cost of producing 1 kg butter, अब इन्डियाको 1 kg बटरको चाहिँ 1/2 1/2 kg bread भयो है, अनि नेपालको भने चाहिँ 1/6 kg bread छ कि। अब यसलाई हामीले क्यालकुलेट गऱ्यो भने चाहिँ नि, अब त्यो डेसिमल नम्बर पोइन्टमा क्यालकुलेट गऱ्यो भने चाहिँ इन्डियालाई चाहिँ 0.5 लाग्छ भने अब नेपाललाई चाहिँ 0.166 लाग्छ। यसको मतलब यो चाहिँ एकदमै थोरै हुन्छ कि, खर्च चाहिँ एकदमै थोरै लाग्छ। त्यसैले by comparing the opportunity cost of producing 1 kg butter, Nepal has lower opportunity cost than India। अब नेपालसँग चाहिँ खर्च चाहिँ थोरै छ अरे कि, अपर्च्युनिटी कस्ट एकदमै थोरै लागेको छ, त्यसैले hence Nepal has competitive cost advantage in the production of butter। त्यसैले नेपालले चाहिँ प्रोडक्सन अफ बटर चाहिँ गर्नुपर्छ भनेको छ, किनकि यसमा खर्च थोरै लागिरहेछ। त्यसै गरी In this situation, if Nepal specializes in the production of butter and India specializes in the production of bread, both countries will gain from the international trade. यदि नेपालले छ नि, नेपालको खर्च चाहिँ बटरमा चाहिँ थोरै लागेको छ, इन्डियाको चाहिँ ब्रेडमा चाहिँ थोरै लागेको छ कि खर्च। यो दुवैले चाहिँ यो गुड्सहरूमा चाहिँ गुड्सहरूको प्रोडक्सन गर्न चाहिँ स्पेसलाइज भयो भने चाहिँ दुवै कन्ट्रीले चाहिँ त्यो गुड्सबाट चाहिँ बेनिफिट पाउन सक्छ कि they will get gain from the international trade. यसको मतलब in other words, Nepal should export butter to India and import bread from India. नेपालले चाहिँ बटर चाहिँ एक्सपोर्ट गर्नुपर्छ अनि ब्रेड चाहिँ इम्पोर्ट गर्नुपर्छ इन्डियाबाट चाहिँ। त्यसै गरी इन्डियाले छ नि आफ्नो ब्रेड चाहिँ नेपालले एक्सपोर्ट गर्नुपर्छ अनि त्यसै गरी नेपालबाट त्यो बटर चाहिँ इम्पोर्ट गर्नुपर्छ to get benefit from the international trade. किनकि दुवैको त्यो कस्ट अफ प्रोडक्सन थोरै छ, त्यही भएर चाहिँ मार्केटमा चाहिँ प्रफिट धेरै कमाउन सक्छ नि। त्यसमा स्पेसलाइज भएर बेच्यो भने चाहिँ उनीहरूले चाहिँ नाफा धेरै कमाउन सक्छ क्या। यो चाहिँ एक्सप्लेनेसन पार्ट भयो। अब हामीले क्रिटिसिजम नै लेख्नुपर्छ 8 मार्क्समा लेख्यो भने चाहिँ सजिलो छ यो criticism. There are only two countries and two commodities, which is unrealistic as international trade takes place between more than two countries. अब थ्योरी अनुसार छ नि there are only two countries and two commodities भने चाहिँ यो चाहिँ अब अनरियलिस्टिक भयो कि यो चाहिँ साँच्ची भएन कि रियल लाइफमा हेर्नु भने, किनकि छ नि अब इन्टरनेसनल ट्रेड भने चाहिँ दुईवटा कन्ट्रीभन्दा धेरैमा चाहिँ के ट्रेड भइरहेको हुन्छ नि, it takes place between more than two countries. किनकि नामै इन्टरनेसनल छ, यता चाहिँ धेरै हुन्छ कि टूभन्दा धेरै, दुईवटा देशभन्दा चाहिँ धेरै हुन्छ भने इन्टरनेसनल ट्रेडमा चाहिँ। त्यसै गरी labour is not only the factor of production, as in order for international trade to be success, other factor of production also plays crucial role. अब यो थ्योरीको मान्यता छ नि एजम्पसन, त्यसले यस्तो भनेको छ कि labour is the only factor of production, जुन चाहिँ it is not true. किन छ नि अब इन्टरनेसनल ट्रेड चाहिँ सक्सेस हुनको लागि छ नि त्यसमा अदर फ्याक्टर्स अफ प्रोडक्सनले पनि मेन क्रुसियल रोल प्ले गरेर हुन्छ कि, जस्तो क्यापिटल भयो, अर्गनाइजेसन भयो, ल्यान्ड भयो, तिनीहरूले पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेर हुन्छ इन्टरनेसनल ट्रेडको लागि। अर्को छ third number, the taste of the people are not same in both the countries as it depends on the income level and economic condition of people with respect to the country. अब छ नि यो थ्योरीको एउटा एजम्पसन भनेको taste of the people are same भनेको छ कि कन्ट्रिजमा, तर यो चाहिँ साँच्चै होइन, किनकि त्यो एउटा एउटा देशको त्यो भित्रको त्यो पिपलहरूको छ नि इन्कम लेभल फरक हुनसक्छ, इकोनोमिक कन्डिसन फरक हुनसक्छ, जस्तो उनीहरूको त्यो टेस्ट चाहिँ चेन्ज भएर बस्छ कि it is not same भनेर। अर्को छ हाम्रो production technology does not remains constant. अब यो थ्योरीको एउटा एजम्पसन छ नि प्रोडक्सन टेक्नोलोजी चाहिँ कन्सट्यान्ट हुन्छ भनेको छ, तर त्यो चाहिँ होइन कि, किनकि हाम्रो दुनियाँ छ नि अहिलेको world, it is a global market where technology keeps on improving, like जस्तो कि इनोभेसन र रिसर्च हुन्छ नि, त्यसले गर्दा त्यो टेक्नोलोजीहरू चाहिँ इम्प्रुभ हुँदै जान्छ कि। अब त्यसले गर्दा which can reduce cost of production. अब टेक्नोलोजी राम्रो हुनुको मतलब त्यसले छ नि सकेसम्म कस्ट अफ प्रोडक्सन चाहिँ घटाइदिन्छ कि, किनकि टेक्नोलोजी जसले गर्दा त्यो quality of products higher quality of गुड्सहरू पनि प्रड्युस हुन्छ। लास्टमा चाहिँ free trade is not realistic as यो थ्योरीको एउटा एजम्पसन छ नि, यो थ्योरी एप्लाई हुने भनेको चाहिँ फ्री ट्रेडमा मात्र एप्लाई हुन्छ, एप्लिकेबल छ भनेको छ कि, तर यो चाहिँ रियल हुँदैन, किनकि सबै देशहरूको आफ्नो आफ्नै पोलिसी हुन्छ, रेस्ट्रिक्सन हुन्छ त्यो ट्रेड गुड्सहरूमा, जसले गर्दा चाहिँ यो थ्योरी चाहिँ कसो यो थ्योरी चाहिँ एप्लिकेबल छैन भनेको छ कि, क्रिटिसाइज गरेको छ। That's it for 8 marks.